जिल्ला प्रहरी कार्यालय मकवानपुरका डिएसपी यज्ञ प्रसाद भट्टराईको नेतृत्वमा मकवानपुरमा अवैध रूपमा लगाइएको लागु औषध गाँजा खेती नष्ट गरिएको छ। मकवानपुरका डिएसपी यज्ञ प्रसाद भट्टराई, इलाका प्रहरी कार्यालय मनहरीका प्रहरी प्रमुख शङ्कर श्रेष्ठ लगायतको प्रहरी टोलीले अवैध रूपमा लगाइएको गाँजा खेती नष्ट गर्न राक्सिराङ गाउँपालिका पुगेर लागु औषध गाँजा खेती नष्ट गरेका हुन्। डिएसपी यज्ञ प्रसाद भट्टराई, इलाका प्रहरी कार्यालय मनहरीका प्रहरी प्रमुख शङ्कर श्रेष्ठ सहित लागु औषध गाँजा खेती नष्ट गर्न आफै खटेका थिए। बिहिबार गाउँपालिकाको वडा नम्बर 1 स्थित चौरामा 1 बिघा, बेलटारको गल्छीराङमा 2 बिघा 10 कट्ठा जमिनमा लगाइएको गाँजाको बोट नष्ट गरेका हुन्। लागु औषध गाँजा फडानी गरेर स्थानीयहरूसँग कुराकानी गर्दै गाँजा खेतीलाई सरकारले प्रतिबन्ध लगाएको जानकारी दिँदै पुनः यस्तो कार्य गर्न नहुने बताउँदै आगामी दिनमा गाँजा खेती गरेको पाइएमा गाँजा खेती गर्ने व्यक्ति, जग्गा धनी सबैलाई कानुनी दायरामा ल्याई कारबाही गरिने डिएसपी यज्ञ प्रसाद भट्टराईले चेतावनी समेत दिएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी टोलीले पटक पटक गाँजा खेती नष्ट अभियान गरिरहेको क्रममा बिघा बिघामा गाँजा खेती नष्ट गरिरहेको र अबको योजना के छ, कसरी कानुनी दायरामा ल्याउने र गाँजा खेती नष्ट गरेर मात्रै समस्या समाधान हुन्छ त, यसको विकल्प के छ भनेर गरिएको प्रश्नमा डिएसपी यज्ञ प्रसाद भट्टराई यसो भन्छ।
होइन, यो हाम्रो अहिले यो तेस्रो चरणमा अहिले सुरुवात, चौथो चरणमा सुरुवात भइरहेछ र अहिले यसपालि चाहिँ हाम्रो 62 जना र सशस्त्र प्रहरीको 21 गरेर अलिकति ठुलै भोल्युममा अहिले हामी परिचालित हुँदैछौँ। यो पूर्व सन्ध्यामा यहाँहरूको साथमा हामी अहिले यो सुरुवाती क्रममा हामी आइरहेछौँ। यो मकवानपुर जिल्लाको यो राक्सिराङ कैलाश गाउँपालिकामा अझ विशेष गरेर राक्सिराङ चाहिँ यो गाँजा खेती र अफिम खेतीको लागि फर्टाइल मानिँदो रहेछ र पहिलेदेखिबाट यो कल्चरल रूपमा यहाँ खेती भइरहेको र विदेशीहरू विशेष गरेर इन्डियन मान्छेहरू यहाँ आएर पूर्वावस्थामै लगानी गर्ने र यो गाँजा खेती अहिले हामीले नष्ट गर्दा पनि यहाँको किसानलाई अहिलेसम्मको उनीहरूले पाउनुपर्ने प्रतिफल पाइसकेको छ। अब यो फेरि तयार भएर बेच्ने अवस्थामा पाउने प्रतिफल फेरि त्यो एक्स्ट्रा प्रतिफल हो। यसमा चाहिँ गाँजा खेती गर्ने जुन किसानहरू छ उनीहरूलाई नोक्सानी नहुने रहेछ। यो गाँजा तस्करहरूले यो सुरुवात कल्टिभेसनको सुरुवातदेखि नै यसको तयार भएर आफूले खरिद गर्दासम्मको यो पटक पटक गरेर किस्ता किस्तामा पैसा दिने रहेछ। त्यसले गर्दाखेरि यो धेरै फस्टाएको देखियो। तपाईँहरू अहिले हामी लागिरहेछौँ, तर स्थानीय सरकार अब यसमा अलिकति हिचकिचाइरहेको देखिन्छ, किनभने यहाँको भोट नपाउने अनि स्थानीय तहबाट आफू बायस बहिष्कृत हुन सक्ने त्यस्तो अवस्थाहरू पनि देखिँदो रहेछ। र यहाँको युवा समूह जो अहिले बाहिर हुनुहुन्छ, जसलाई यो प्रष्ट थाहा छ यो चाहिँ इलिगल काम हो र यसले हाम्रो राज्यको इज्जत मर्यादा पनि रहँदैन। अन्तर्राष्ट्रिय तहमा हामी लागु औषधका तस्कर माफियामा गन्ती हुन सक्छौँ। यी कुराहरू बुझेर जो यो मकवानपुर जिल्लाका जे जति युवाहरू अहिले बाहिर हुनुहुन्छ उहाँहरूले एउटा अभियानको रूपमा, अभियन्ताको रूपमा गाउँमा कहीँ फर्केर र यहाँको गाउँको जनमानसमा यो कुराको अवेरनेस ल्याउनु र यसरी गरिरहेको यो गाँजा अफिमजन्य पदार्थहरूको कल्टिभेसनलाई रोकथाम गर्न अथवा यसलाई निस्तेज गर्न, निमिटन नै पार्न हामी प्रशासन लगायत हामी जे जति छौँ यसमा अहिले अग्रसरता भएका हामी सबैलाई सपोर्ट गर्नुभयो भने स्थानीय सरकार, हाम्रो गाउँपालिका, वडा स्थित जनप्रतिनिधिहरूलाई पनि त्यो काम गर्नलाई अलिकति हौसला हुन्थ्यो। अहिले उहाँहरू अगाडि आउनै नसकेको अवस्थामा हामीले पाइरहेछ। हामीले अवेरनेसको माध्यमबाट यो आपराधिक कामबाट अलग गर्नको लागि प्रयास गरेको हो। अब पछाडि गएर दुई चार घर, दुई चारवटा अथवा 8-10 जना यो राक्सिराङ यो गाउँपालिकाभरिमा 15-20 जना मात्रै यो खेतीमा अग्रसरता देखाउने, अरू सबैले चाहिँ यो खेती गर्नु हुँदैन, यो इलिगल काम हो, यसले हाम्रो वंश विनाश गर्छ भन्ने कुरो उहाँहरूले जानकारी पाएका बखतमा र उहाँहरू आफैले पनि यो गर्नुहुन्न भने स्थानीय तहबाट आवाज उठेको अवस्थामा हामी त्यस्ता मान्छेलाई कारवाही गर्न सक्छौँ। अब अहिले त यहाँ लगानी गरिदिने अनि अब स्थानीय सरकारबाट पनि एउटा प्रोत्साहन पाए जस्तो कसैलाई त्यो निरुत्साहित गर्ने अथवा वैकल्पिक अन्य खेतीको कुराहरू प्रोग्रामहरू नल्याइदिँदाखेरि अहिले गरिब निमुखाहरूलाई समातेर लगेर मुद्दै मात्रै चलाएर या सरकारी यो जग्गा जफत गरेर पनि यसको समाधान हुनेवाला छैन। अपराधिक काम हो, यो गर्न हुँदैन भनेर स्थानीय तहबाटै यी कुराहरूको सुरुवात भयो भने हामीलाई चाहिँ काम गर्न सजिलो हुन्छ। राज्यको कानुनले निर्धारण गरेको कुराहरूको पालन गर्नु सबैको कर्तव्य हो, सबै सङ्गठित संस्था लगायत सबैको कर्तव्य हो, राज्यका सबै निकायको कर्तव्य हो। तर यसमा सम्बन्धित गाउँपालिका त्यति एक्टिभ हुन सकिरहेको अवस्था देखिएको छैन। विविध कारणहरू होला, उहाँहरूको आन्तरिक कारणहरू। यी ग्रामीण क्षेत्रमा रहेका यी लगभग यो अपराधै हो भनेर जानकारी पनि नपाएका किसानहरूले खेती गरेको देखिरहेको छ। र अहिले हामी आयौँ, त्यहाँहरूले देख्नु भएको छ कुनै पनि घरमा कोही एकजना मान्छे छैन। हामी आउँदा आउँदा एक दुईजना मान्छे देखिन्थ्यो, कोही हात धुँदै थियो, कोही के गर्दै थियो। हामी यहाँ आइपुग्दाखेरि कोही पनि छैन। यो अवेरनेस हामीले गरेर भन्दा हामीसँग डराउँछ उहाँहरू, भाग्छन् उहाँहरू, यो अपराध हो भन्ने थाहा छ उहाँहरूलाई। तर यो निस्तेज गर्नको लागि स्थानीय सरकार, विशेष गरेर वडा गाउँपालिकाले पहल गर्नुपर्ने चाहिँ हामी देख्छौँ।
गाँजा फडानी गर्न राक्सिराङ पुगेको प्रहरी टोलीले गाँजा खेती नष्ट अभियान 5 दिनको भएको जानकारीसँगै जिल्ला प्रहरी कार्यालय मकवानपुरका इन्सपेक्टर सुरेन्द्र श्रेष्ठको कमान्डमा 30 जना प्रहरी, इलाका प्रहरी कार्यालय मनरीका सही राजेन्द्र बहादुर आलेको कमान्डमा 15 जना, सशस्त्र प्रहरी बलका इन्सपेक्टर फुलबहादुर थापाको कमान्डमा 21 जना, दङ्गा प्रहरी नियन्त्रणका सही विघ्नेश झाको कमान्डमा 15 जना गरी 81 जना प्रहरीहरू खटिएको यज्ञ प्रसाद भट्टराईले जानकारी दिएका छन्। मिसन टाइम टिभीका लागि यो रिपोर्ट।